बडो दिव्य मनोरम अहिले यहाँको दृश्य छ हैन। पानी पनि कति सङ्लो हो।
बिहाको मुहुर्त बित्न लागिसक्यो, क्यामेराम्यान रेडी हुनैछ भन्ने मिल्यो।
हेलो वाट्सअप गाइज, के छ खबर? आज चाहिँ म ठुटीबारी सपिङ गर्नको लागि जान लागिरहेको छु बाइकमा, हाम्रो एकजना पर्वत गुरुको साथमा। अब चाहिँ ठुटीबारीतिरै लागौँ है त। गाइज, आउने बाटो चाहिँ अहिले बनिसकेको छ धेरै जस्तो ठाउँमा, हेर्न सक्नुहुन्छ। धेरै जस्तो ठाउँमा चाहिँ यहाँ ढलान भएको छ र कति कति ठाउँमा चाहिँ यहाँ ग्राभेल गरेको छ, पिच गरेको छ। र अहिले चाहिँ हामी अब ठुटीबारीतिर हिँड्दैछौँ। आज चाहिँ ठुटीबारीतिर अब थोरै सपिङ गर्नु पर्ने छ, त्यही भएर हामी पर्वत गुरु र म चाहिँ अहिले ठुटीबारीतिर जाँदैछौँ है त। गाइज, यतिखेर चाहिँ म यो बर्दघरदेखि अलिकति भित्रै हो, यो पूर्णवास भन्ने ठाउँमा छु। यतिखेर चाहिँ हामी यहाँको माहौल हेर्न सक्नुहुन्छ होइन, यस्तो छ। यतिखेर चाहिँ हामी यहाँ अब यसो बसेर अब यहाँ चिया सिया खानलाई यहाँ हाम्रो पर्वत गुरुको यहाँ चाहिँ अब यहाँ चिनजान छ, अब साथी हो, त्यही भएर यहाँ फर्निचरमा बसेर अब यहाँ चिया पाक्दैछ। हजुरहरूले यहाँ पर्वत गुरुले यहाँ चिया पकाउनु लाग्नु हुँदैछ, म त्यो हजुरहरूलाई देखाउँछु है त। पर्वत गुरु के भइरह? चिया पकाउँदै हो? ए ल ठिक छ। यता चाहिँ अब यता चाहिँ हाम्रो यहाँ पर्वत गुरुले यहाँ चिया पकाउँदै हुनुहुन्छ, चिया पकाउँदै हुनुहुन्छ।
भिडियो बनाउने काम नगर्ने, फेरि डन्डाले हान्छु अहिले।
अहिले चाहिँ अब यत्तिकै चलिरहेको है त गाइस।
भिडियो बनाउने गौशालाका गाईहरू हाम्रो।
चाहिँ हामी यहाँ त्रिवेणीमा आएका छौँ। अब पल्तिरपट्टि अब इन्डिया हो के अरे।
ओ उता पारिपट्टि है, त्यो डाँडो देखेको।
अब चाहिँ एकछिन यहाँ विश्राम गरेर,
यतापट्टि फेरि नेपाल। जडीबुटी खाएर विश्राम गरेर
एकछिन विश्राम गरिसकेपछि नि बल्ल अब हामी पारीतिर जान्छौँ।
गङ्गा स्नान गरेर।
हो,
ल अरू केही भन्न छ कि दिपकजी?
जय शम्भु।
जय शम्भु, हर हर महादेव।
के भनेको?
ओ त ढुङ्गातिर बस्न
ल त यतिखेर चाहिँ हामी यहाँ त्रिवेणीकै नजिकमा छौँ गाइज, हेर्न सक्नुहुन्छ। बडो दिव्य मनोरम अहिले यहाँको दृश्य छ होइन। पानी पनि कति सङ्लो हो, कति सङ्लो, आहा
बर्खामा आयो भने चिया पाइन्छ होइन?
बडो दिव्य, बडो आनन्द आइरहेको समय छ अहिले चाहिँ।
बर्खामा आयो भने गङ्गाजी भरि चिया पाइन्छ।
के भनेको?
बर्खामा आयो भने गङ्गाजी भरि चिया पाइन्छ।
त्यस्तो हो?
फ्रीको चिया गिलासमा उभायो खायो होइन?
हाँ छि। टोइलेट हो, टोइलेट हो।
हँ? के
ए
माटो? के माटो? धमिलो माटो। बर्खामा पानी आएर पहाडदेखि बिहाको मुहुर्त बित्न लागिसक्यो, क्यामेराम्यान रेडी हुनैछ भन्ने मिल्यो।
हो।
अरू त भन्छन् पनि।
जय गङ्गा माता, जय परमेश्वरी, जय दुर्गा भवानी, जय महाकाली, जय महालक्ष्मी महासरस्वती।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
हजुर त कडा नुहाउने हुन्छ त यार हजुर त कडा कडा
के के भयो?
कडा नुहाउनु भयो अरे।
नआउनु त नआउने यस्तो नै हो।
चिसै छ त पानी त।
पानी त मस्त छ नि। यस्तो होइन सुन्नु, यहाँ पानीमा बस्न मन लाग्ने त्यति बेला कति मजा आउँछ होइन गुरु?
गाइज अहिले चाहिँ अब नुहाएर भ्याइसकेको छौँ। हाम्रो गुरुहरू चाहिँ उहाँ पलतिर पुगिसक्नु भएको छ। म पनि बल्ल नुहाएर कपडा चेन्ज गरेर फेरि अब त्यतातिर जाँदैछु। नुहाउने भन्ने सोचेर त आएको थिएन क्या अरे, अब त्यही पनि अब सडनली अब नुहाउने प्लान बन्यो, त्यही भएर यसो गङ्गामा स्नान भयो, बडो आनन्द आयो। आहा। गाइज यतिखेर चाहिँ हामी पर्वत गुरु र म भएर यहाँ यतातिर यहाँ त्रिवेणीमा यहाँ पुरी तरकारी खान लागिरहेका छौँ। यतातिर चाहिँ अब हामी यतिखेर चाहिँ अब दिउँसोको नास्ता हुन लागिरहेको छ।
अहिले चाहिँ हामी यहाँ भगवान भोलेनाथको एउटा मन्दिरमा आएका छौँ। यहाँ मालपुरी मन्दिर छिवनी एकदम दिव्य ठाउँ रहेको छ यहाँ होइन। यहाँ यता हाम्रो बाबाजीहरू बस्नु भएको छ। यतातिर एकदम पावन दिव्य भूमिमा आएका छौँ। आज चाहिँ अब इन्डियातिर जाने भनेको के अरे इन्डियातिर गइचाल भएन, त्यही भएर अब यत्तिकै फर्क्यौँ। अब चाहिँ घर जाने क्रममा हो। अब चाहिँ घर जाने अब यत्तिकैबाट। अब गाइस अहिले चाहिँ अब ढुटो लिएर घर आइएको छ। आज अब इन्डियातिर पुगेन के अरे, यतैबाट आइयो ढुटो लिएर, अरू सपिङ गर्न पुगेन।